अहिले चाहिँ हामी डम्फेटार हुँदै दुधेको तरुवा पिकनिक स्पोटमा आएको छौँ। यहाँनिर जुन होमस्टेहरू छ है, र यो चाहिँ फेमस जग्गा हो। जति पनि डिसेम्बर महिनामा पिकनिकहरू आउँछन् यही ठाउँमा आउँछ। तलतिर पनि छ है, जुन चाहिँ विशेष चाहिँ मेन आकर्षक भनेको चाहिँ यहाँनिर बालासन नदी छ जो चाहिँ है। तर गत अक्टोबरको दिन जुन प्रकारको मुसलधारे हात्तीसुडे पानी परेर धेरै नै क्षतिहरू गऱ्यो भने यस ठाउँमा पनि क्षति गरे तापनि यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँनिर है होमस्टे यो बाँधहरू भएको छ जस्तो लाग्यो। तर टुरिस्टहरू घुम्नु आउने, खोला खेल्नु आउने, पिकनिक आउनेहरू चाहिँ कमी भएको छैन, सुरु भइसकेको छ पिकनिकहरू। र मैले यहाँनिर देख्न सक्नुहुन्छ खानाहरू बनाएर खाने आफूले है, भाँडाकुँडा ल्यायो, रासन पानीहरू ल्याएर पकाएर खाने। साथसाथै यहाँनिर होमस्टेहरू पनि छ, यहाँनिर खानाहरू पनि अर्डर गर्नु सक्नुहुन्छ। जति पनि पिकनिकमा आउनुहुन्छ तपाईँहरूले यहाँनिर आएर चाहिँ तपाईँहरूले खानाहरू अर्डर गर्नु होइन, खोलाहरू खेल्नु, नुहाइधुवाइ गर्नु होइन, त्यो सबै कुरो सुविधा भएको छ। यहाँ रिसोर्ट पनि छ, हल्ट गर्नु सक्नुहुन्छ। टेन्टमा बस्नु चाह्यो भने टेन्ट पनि पाइन्छ, होमस्टे भनेर रुम पनि पाइन्छ, म्युजिकहरू पनि, कारोकेहरू पनि सबै कुरो छ यहाँनिर चाहिँ है। सबै कुरोको व्यवस्था भएको ठाउँ र धेरै नै मानिसहरूले मन पराउने ठाउँ यही हो कि अब यो बेसी टाढो छैन। मिरिकपट्टिबाट पनि धेरै नै आउँछन्, चारै खरसाङपट्टिबाट है, सिलगढी मधेसकाहरू पनि यहीँ आउँछ र औधी मन पराउने फेमस जग्गा भनौँ। यो जग्गामा फेरि पिकनिकहरूको सुरु भइसकेको छ, पिकनिक आउने है, किनकि अब अहिले स्कुलहरू बन्द छ, पहाडमा चिसो छ, यहाँनिर तातो है, सुरु भइसक्यो पिकनिकहरू आउनु सुरु भइसक्यो।
हजुर हजुर।
अब त भिड हुन्छ जनवरी फेब्रुअरी होइन।
हजुर, फेब्रुअरीको बिचसम्म।
हजुर, अहिले त अलिकति अस्तिको पानीले गर्दा उयो भयो भने त जग्गा चाहिँ तर अलिक सम्म भएर राम्रो भयो जस्तो पनि लाग्यो मलाई त, कस्तो लाग्छ?
धेरै यसो त्यो अलिकति तल गयो, यहाँ अलिकति माथि भयो होइन, त्यतिले चाहिँ डिफ्रेन्स छ।
हजुर हजुर हजुर। अब यहाँनिर सरसुविधा त छ नि त, कोही पिकनिक आयो भने आफै पकाएर खाने पनि व्यवस्था छ, खाना बनाउँदिनँ हामी यहीँ होमस्टेमा अर्डर गर्छु भन्ने पनि व्यवस्था छ होइन, सबै कुरोकै व्यवस्था, नुहाइधुवाइ गर्छु भन्ने पनि छ, लुगाफाटा धुने पनि छ होइन, सबै कुरोको सुविधा भएको ठाउँ डम्फेटारदेखि माथि तरुवा है, दुधे भनेपछि प्रायः जस्तो पिकनिक खेल्नु चाहिँ यहीँ आउँछ।
यो चाहिँ तल तल त्यो छ। एकदम दिन्छु। हजुर हजुर।
र यहाँनिर होमस्टे हरू पनि छ र बस्ने ठाउँहरू पनि छ यहाँनिर। यहाँ खोला यहीँ नजिकै छ होइन। यहाँनिर चाहिँ डब्लु ड भन्ने थियो, अहिले माथि रहेछ, म त त्यहाँनिर थियो, त्यो ड थियो, पौडी सौडी खेल्ने ओर्नेहरू थियो, त्यो कुरो पनि अहिले चाहिँ छैन रहेछ अस्तिको उहिले गर्दाखेरि चाहिँ। तर पनि यहाँनिर हेर्नु सक्नुहुन्छ यस्तो यो छ है, भएर चाहिँ जान्छ यस्तो। यहाँ माथि पनि डम्फेटारकै तरुवाकै यहाँनिर होमस्टेहरू रहेछ, सबै कुरो सुविधा भएको, गाडी यहीँसम्म आइपुग्छ। माथि डम्फेटारदेखि चाहिँ अफ रोड छ, तर एकदम त्यो डेन्जरस चाहिँ होइन, यस्तै बाटो अब यो भएको हुनाले एकदमै गाडी चाहिँ यहीँ हेर्नु सक्नुहुन्छ, गाडीहरू यहीँ छ यसरी। र जति पनि वनभोज पिकनिकहरू खेल्न है, परिवारहरूसँग, फ्यामिलीहरूसँग, साथीभाइहरूसँग आएर आफै खानाहरू बनाएर, जसरी यहाँनिर देखिरहेछौँ खानाहरू बनाएर खाएको है, बालबच्चाहरूको नानीहरूको पनि स्कुल छुट्टी भयो, त्यहाँदेखि त्यसले गर्दा चाहिँ छुट्टी भएपछि नानीहरू यसरी आउँछ। तातो छ मौसम विशेष चाहिँ यहाँनिर होइन, माथि चाहिँ जाडो भएको हुनाले चाहिँ तातो, खोला पनि सानो डेन्जर छैन, तर पनि यो चाहिँ अलिकति बगाउनु सक्छ, नानीहरू चाहिँ गर्नुपर्छ है यसरी। त्यहाँदेखि यस्तो रहेछ। अब गाडी चाहिँ यहाँसम्म आइपुग्दो रहेछ है त। पारी पनि पिकनिक खेलिरहेछ, खानाहरू बनाइरहेको है मानिसहरू त्यस्तो छ। अब क्रिसमस आयो, अब भोलिको दिन क्रिसमस होइन, क्रिसमस त्यो भएपछि अब धेरै नै हुन्छ, भोलि धेरै नै भिड हुने सम्भावना हामीले देखिसकेको छौँ। र अलिकति होमस्टेको पनि अवलोकन गरौँ के कस्तो रहेछ त्यो कुरो पनि हामी बुझ्नेछौँ है त। र तपाईँहरूलाई फेरि पनि अहिले जानकारी गरौँ, अहिले चाहिँ हामी खरसाङ महकुमाको दुधे भेगको चाहिँ यो डम्फेटारदेखि अलिक माथि तरुवा भन्ने छ, जो चाहिँ लास्ट पर्छ है, तरुवा दुधेबाट उकालो उकालो लास्ट जो चाहिँ पिकनिक स्पोट छ, जो चाहिँ बालासन नदी यहाँनिर छ, पारी पहाड यता खरसाङ होइन, त्यो ठाउँहरूमा चाहिँ त्यसको अवलोकन गरिरहेको छ। यहाँ हाँस पनि रहेछ, कुन चाहिँ यो, कुन चाहिँ हाँस हो विकास भाइ? चाइनिज हाँस भने होइन यो?
होइन, तिनीहरू अर्कै थियो, अर्कै थियो।
हँ, चाइनिज होला यो, अलिक ठुलो हुँदो रहेछ नि त है। अच्छा, यहाँनिर चाहिँ अहिले टेन्ट पनि रहेछ है, यहाँ सुत्नु चाहनेहरूलाई पनि टेन्टमा पनि यहाँनिर अलिकति हेर्नु सक्छु कस्तो छ, रेडी छ?
मुनिबाट? ए यस्तो अलिक त आउनुहोस् न, म यो खिच्दैछु नि त, अलिक देखाउनुहोस् त, म यो खिच्दैछु नि त। पर नाइटको चाहिँ कति लिनुहुन्छ तपाईँहरूले? 1500 खाना दिएर?
कहाँ
खाना चाहिँ कति टाइम दिनुहुन्छ?
खाना
3 टाइम त होइन होला?
तिन टाइम होइन, अब बस्नेहरू त 11 बजीतिर 12 बजीतिर 3 बजीतिर आउँछन्।
ए डिनर चाहिँ दिएर?
डिनर नास्ता चिया
ए यहाँ कतिजना 2जना सुत्नु हुँदो रहेछ है 1500मा डिनर दिएर होइन?
दुईजना।
ए अरू रुम पनि छ यहाँनिर? ए माथि भनेपछि यहाँ खानापिना म्युजिकहरू सबै छ, बस्ने ठाउँ है, सेकुवाहरू पनि हुँदो रहेछ।
हजुर।
ए एकदमै राम्रो। लु तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। लास्टमा यो होमस्टेको नाम चाहिँ हाम्रो के हो, भक्तेज्यूको होइन यो? हजुर, येल्लो स्टोन लास्टमा छ। गाडीको पार्किङ पनि सुविधा छ, म्युजिकहरू पनि रहेछ होइन, काराओके गाउनु, टेन्टमा बस्नु, रुममा बस्नु भने पनि पायो, खोला खेलेर नुहाइधुवाइ गर्ने ठाउँ, बाथरुमहरू सबै, खानापिना अर्डरहरू सबै पाइन्छ है। बनफायर पनि हुँदो रहेछ। र यहाँनिर येल्लो स्टोन भन्ने होमस्टे रहेछ र पार्किङ पनि यहाँ भइहाल्छ, गाडीको पार्किङ है, एकदमै सुविधा रहेछ यहाँनिर चाहिँ। लु तपाईँहरू यहाँनिर पनि आउनु सक्नुहुन्छ, अन्य ठाउँ पनि छ, यहाँ मात्रै होइन, तपाईँहरूलाई इच्छा। तर मैले जुन यो कुरामा यहाँनिर हेरेँ त्यही बताएको तपाईँहरूलाई। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ न्यानो तातो घाम लागिरहेछ खोला नजिक है। र तपाईँहरू यहाँ आएर यस ठाउँमा आएर कुनै पनि होमस्टे होस्, चाहे रिसोर्टमा होस्, चाहे टेन्टमा होस्, बसेर तपाईँहरूले आफ्नो समय बिताउन सक्नुहुनेछ भनेर भन्न चाहन्छु म।